सत्तामा पुग्नुभन्दा पहिला चाहिँ प्रतिबद्धता गर्ने, त्यसपछि सत्तामा पुगिसकेपछि चाहिँ प्रतिबद्धतालाई बिर्सने यस्तो परिपाटी केवल नेपालमा मात्र होइन, यो अन्तर्राष्ट्रिय स्तरमा पनि हुने गर्दछ। तर यसरी काम गर्दाखेरि चाहिँ सत्ता उल्टनका लागि धेरै समय नलाग्ने भएकाले गर्दाखेरि सुझबुझ तरिकाले काम गर्नका लागि उहाँले सुझाव पनि दिनुभएको छ। किन यस्तो भइरहेको छ? किन नेताहरू एउटा आफ्नो सिद्धान्तलाई नै बिर्सिएर काम गरिरहेका छन्? हामी यिनी विषयमा एकछिन केन्द्रित हुन चाहन्छौँ। यति बेलामा हामीसँग कुराकानी गर्नका लागि राष्ट्रिय जनमोर्चा नेपालका अध्यक्ष चित्रबहादुर केसी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। केसीज्यू, स्वागत छ यहाँलाई माउन्टेन प्राइम न्युजमा।
धन्यवाद।
हजुर, अब हिजो नेकपाका अध्यक्ष प्रचण्डले सरकारको काम कार्यशैलीप्रति पनि उहाँले चिन्तित हुनुभएको छ। वास्तविक कम्युनिस्टमा पनि उहाँले चिन्ता व्यक्त गर्नुभएको छ। विचारभन्दा पनि भिन्न बुर्जुवाकरण चाहिँ कम्युनिस्ट पार्टीभित्र मौलाउँदै गएको भनेर पनि र उहाँले यही हिसाबले अगाडि बढ्दाखेरि चाहिँ सत्ता पल्टन सक्छ भन्ने निकै कडा अभिव्यक्ति पनि दिनुभएको छ। यसलाई कसरी लिन सकिन्छ, कसरी हेर्नु भएको छ यहाँले?
के के गर्न हुन्छ, के के गर्न हुन्न भन्ने चाहिँ सैद्धान्तिक रूपले व्यवहारिक रूपले थाहा हुँदा हुँदै पनि उनीहरूले नगर्ने काम गरे हुना अभिव्यक्ति आएको हो।
हजुर।
त्यो नजानेर अन्जानमा उनीहरूले अहिलेसम्म गरेको चाहिँ बदमासी लापरवाही होइन, जानी बुझिकन चाहिँ गरेका बदमासी हुन्। अहिले त्यो गर्दा पनि नपचिने भयो, धेरैतिर आलोचना आउने भयो, सत्ताबाट पनि वञ्चित हुने खतरा बढ्यो। त्यसो हुनाले उनीहरूले त्यो कुरा अहिले प्रायश्चित्त गरेको जनताका अगाडि।
हजुर, अब यति बेलामा दुई तिहाईको सरकार छ, प्रतिपक्षीले पनि सरकारले यही हिसाबले यही दम्बले अगाडि काम गर्दै गए हामी यो सरकारलाई सकाइदिन्छौँ भनेर पनि बेला बेलामा भन्ने गरेको छ र गणतन्त्र धरापमा हुन सक्छ। संविधानको पक्षधरका शक्तिहरूलाई एक हुनका लागि केही दिन अगाडि प्रधानमन्त्रीले सर्वदलीय बैठक पनि बोलाउनु भएको थियो र हिजो मात्रै नेकपाका अध्यक्ष प्रचण्डले यसो अभिव्यक्ति दिँदाखेरि चाहिँ के कम्युनिस्ट नेताहरूले चाहिँ आफ्नो एउटा जुन सिद्धान्त थियो त्यसलाई नै बिर्सँदै गएका हुन्?
अब सिद्धान्त उनीहरूले जो बुझेका थिए, त्यो बुझेर पार्टीमा काम गरे, आज अवसर पाएको बेला त्यसको दुरुपयोग गरे।
हजुर।
अब दुरुपयोग गरेको कुरा पनि उनीहरूलाई दुरुपयोग भएछ भन्ने कुरा त आफ्नो स्वीकारोक्ति आइहाल्यो नि। त्यस हुनाले मौका आएको बेलामा अब जनता र राष्ट्रको पक्षमा काम नगर्ने, अब मौका नभएको बेला सत्तामा जानको लागि जतिसुकै क्रान्तिकारी कुरा गरे पनि, जतिसुकै सिद्धान्तनिष्ठ कुरा गरे पनि मान्छेको परीक्षा हुने त मुख्य कुरा चाहिँ मौकामा हो, ठाउँमा गएको बेलामा हो, गर्ने ठाउँमा गएको बेला हो, त्यो बेला चाहिँ गर्न सक्नु पर्थ्यो।
हजुर।
अब अहिले घर नै घाटो भयो, सत्ताबाट पनि वञ्चित हुने, यता त्यहाँ जनताबाट पनि चाहिँ अब तिरस्कृत हुने भएपछि त्यो चाहिँ एक प्रकारको चाहिँ त्यो रोदन हो, पश्चातापको रोदन।
हजुर। अब प्रचण्डले यो पनि भन्नुभएको छ कि नेकपाका अध्यक्षले कम्युनिस्ट नेताहरू चाहिँ अलिकता पछिल्लो समयमा सामन्ती जस्ता देखिए, धनाढ्यतर्फ चाहिँ उनीहरूको ध्यान गइरहेको छ। कम्युनिस्ट सरकारको जुन एउटा सिद्धान्त थियो त्यसलाई बिर्सिरहेका छन् र अनुशासनमा पनि र सिद्धान्तमा पनि विचलन आइरहेको छ पनि भन्नुभएको छ नि उहाँले, यस्तै हो?
हो, राष्ट्रिय जनमोर्चाले उनीहरूलाई यही कुरा त भन्दै आएछ।
हजुर।
उनीहरू सिद्धान्तबाट च्युत भए, अब यो चाहिँ सांस्कृतिक धरातल खस्यो। हिजो जनताको बिचमा गएर कवलहरू, जनताको बिचमा गरेका बाचाहरू त्यो सबै छाडेर निजी स्वार्थ, पारिवारिक स्वार्थ, तस्करको फन्दामा परे, खेलवाडका फन्दामा परे, कालोबजारीहरूको चाहिँ फन्दामा परे, आफूलाई केन्द्रमा गरेर राखेर राजनीति गरे। यसले गर्दाखेरि चाहिँ नि अब उनीहरूको चाहिँ अब धरातल कमजोर हुँदै गयो। अब तैपनि अब यस्तो यस्तो चाहिँ गल्ती भयो, हामी चाहिँ एउटा चाहिँ शोषकको चाहिँ पङ्क्तिमा चाहिँ उभिन पुग्यौँ भनेर उनले जो भने त्यो भनाइ त राम्रै हो।
अब कम्युनिस्ट पार्टीहरूको सिद्धान्त भनेको एउटा सोसियलिजम हो, तर यो कुरालाई उनीहरूले पछिल्लो समयमा व्यवहारमा उतार्न सकिरहेका छैनन्। कसरी चाहिँ यो कम्युनिस्टहरूको अब यो आचरणमा चाहिँ सुधार ल्याउन सकिएला त?
अहिले पहिलो कुरा त उनीहरूले आफूलाई कम्युनिस्ट भनेको नि त्यो कम्युनिस्टै होइनन् नि। त्यो आफूलाई कसैले हिन्दू भन्छ भने त त्यो हिन्दूहरूको त आचरण हुन्छ, कसैले आफूलाई वैष्णव भन्छ भने वैष्णवको आचरण हुन्छ, कसैले आफूलाई चाहिँ कम्युनिस्ट भन्छ भने त्यो कम्युनिस्टको आचरण के हो, कम्युनिस्टको सिद्धान्त के हो, कम्युनिस्टको नीति के हो, कम्युनिस्टको संस्कृति के हो, ती सबै कुरा छोडेपछि पनि चाहिँ कम्युनिस्ट भनिरहनु त मिलेन नि।
हजुर।
त्यहीँनिर हो फरक परेको कुरा।
अब यस्तो निकै नै कडा भनाइ नेकपाका अध्यक्षबाट आइसकेपछि अब नेकपा भित्रकै कम्युनिस्ट नेताहरूको आचरणमा चाहिँ कतिको सुधार आउला त, के लाग्छ यहाँलाई?
आउन्न बानी बिग्रिसकेको छ। उनीहरू चाहिँ कम्युनिस्टको आधारभूत सिद्धान्तबाट, आचरणबाट, चरित्रबाट धेरै पर पुगिसकेका छन्। तैपनि उनीहरूले जनताको बिचमा आत्मआलोचना गरेर आफूलाई चाहिँ सुधारेर लएमा एउटा चाहिँ बुर्जुवा पार्टीको एउटा स्तरमा बसे पनि धेरै फरक पर्थ्यो। त्यस कारण उनीहरूको बानी बेहोरा अब धेरै चिजले उनीहरू चाहिँ बदलिसकेका छन्। त्यसो हुनाले अब सुध्रने कोसिस गरेको त राम्रै हुन्थ्यो, तर चाहिँ अब हामीले त्यही आशा गरौँ ल उनीहरूले राम्रो गरून्, सुध्रुन्, आत्मआलोचना गरून् जनताको अगाडि।
हजुर
अहिले सत्ताबाट वञ्चित हुन परेको स्थितिमा अवसरबाट वञ्चित भइन्छ भन्ने स्थितिले आफ्नै चिन्ता प्रकट, आफ्नै बारेमा चाहिँ चिन्ता गरेको चाहिँ स्थितिमा यो कुरा आइराखेको हो।
हजुर। अब यता प्रतिपक्षी दलले बारम्बार सरकार नसुध्रिए, आफ्नो काम गर्ने शैलीलाई परिवर्तन नगरे यो सरकारलाई सिद्ध्याउँछौँ भनेर धम्की पनि दिइरहेको छ। यता नेकपाका अध्यक्ष आफैले पनि बारम्बार अब यो उहाँले कडा रूपमा पनि भन्नुभएको छ कि अब यो सिद्धान्तलाई परिवर्तन नगरेदेखि चाहिँ कम्युनिस्ट सरकार धरापमा पर्न सक्छ, यो सकिन सक्छ भनेर पनि उहाँले यति कडा बोलिसकेपछि के यदि सुधार गरेन भने चाहिँ कम्युनिस्टहरू साँच्चीकै सकिने नै हो त?
संसारमा चाहिँ भ्रष्टाचार, लुट, शोषकहरू चाहिँ नि रजाइको अन्त्य नभइकन कम्युनिस्ट त संसारबाट सकिँदै सकिन्न। कम्युनिस्टको खोल ओढेर जनतालाई चाहिँ ठग्नेहरू, जनतालाई ढाँट्नेहरू, अब जनतालाई चाहिँ झुक्क्याउनेहरू पनि रहन्छन् र तपाईँ चाहिँ संसारबाट गरिबी, भ्रष्टाचार, अब लुटपाट, हस्तक्षेप यी सबै कुराको चाहिँ अन्त्य नभइकन कम्युनिस्ट पार्टी, कम्युनिस्ट सिद्धान्तको अन्त्य हुनै सक्दैन। त्यो वैज्ञानिक सिद्धान्त हो।
हवस्, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय जनमोर्चा नेपालका अध्यक्ष चित्रबहादुर केसी।